रक्सी खाएर मनको पीर पखालिन्छ रे, कसले भन्यो? मैले नसामा मान्छेहरू रोएको देखेको छु। रुनु उसको अगाडि जसले आँसु झरेको पीडा महसुस गर्न सकोस्। मान्छे घर बदल्छ, सहर बदल्छ, सम्बन्ध बदल्छ, साथी बदल्छ, तर थाहा छ ऊ किन खुसी हुँदैन? किनकि ऊ आफूलाई कहिले बदल्दैन। खतरा दुश्मनबाट होइन, नजिकका मान्छेहरूबाट हुन्छ। किनकि डुङ्गा बाहिरको पानीबाट होइन, भित्र परेको प्वालले गर्दा डुब्दछ। कहिलेकाहीँ आफ्नाले नै यस्तो व्यवहार गर्छन् कि उनीहरू आफ्नै भन्न लायक रहँदैनन्। कोही पनि मर्दैन कसैको बिना, सबैलाई बाँच्नुको कारण मिलिजान्छ। कुनै एक व्यक्तिसँग पुरा विश्वास गरेर हेर्नुहोस्, अनि उसैले तपाईँलाई सिकाउनेछ कि किन कसैलाई आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। यस दुनियाँमा आफ्नो तकदिर आफैले लेख्न पर्छ, अरूलाई लेखाउनलाई यो कुनै चिठी होइन। कसैलाई यो डर छ कि भगवानले देखेको छन्, कसैलाई विश्वास छ कि भगवानले देखेको छन्। यदि तपाईँ तपाईँको मन टुटेको बेला पनि मुस्कुराउनुहुन्छ भने दुनियाँमा कसैले तपाईँलाई हराउन सक्दैन। जिन्दगीभरि कसैले सोध्दैनन् कसरी बाँचिरहेको छौ, मरेपछि सबैले सोध्छन् कसरी मर्यो। यदि तपाईँ सही हुनुहुन्छ भने रिसाउन पर्दैन, अनि यदि तपाईँ गलत हुनुहुन्छ भने तपाईँलाई रिसाउने हक छैन। अचम्मको कुरा गर्नुहुन्छ साहेब, सबैलाई राम्रो लाग्न म थोडी पैसा हुँ। जिन्दगीले रुवाउन छाडेन अनि मैले मुस्कुराउन छाडिनँ। जसमा नोक्सान सहने तागत हुन्छ उही नै नाफा कमाउँछ, चाहे व्यापार होस् चाहे सम्बन्ध। त्यो मान्छे कसैको हुँदैन जो सम्बन्ध र साथी कपडा जसरी बदल्छ। सम्बन्ध खराब हुनुको एउटा कारण यो पनि हो कि मान्छेहरू अक्सर टुट्न खोज्छन् झुक्नुभन्दा। पैसाले मान्छेलाई माथि लग्न सक्छ, तर मान्छेले पैसालाई माथि लग्न सक्दैन। कसैको भित्र प्रेम जगाएर छाडिदिनु उसको हत्या गर्नु बराबर हुन्छ। रिस र भूकम्प एउटै हुन्छ, रोकिएपछि मात्र थाहा हुन्छ कति नोक्सान भयो भनेर। केही मान्छे त यत्तिकै बाँचिरहेका छन् किनकि उनीहरू मर्न सक्दैनन्। समयसँग बदलिन जान्नुपर्छ, किनकि समय बदल्न सिकाउँछ, रोकिन होइन। जब कोही मान्छे आफ्नाबाट नै धोका पाउँछ भने ऊ कसैलाई पनि भरोसा गर्न अघि 100 पटक सोच्दछ। एकचोटि पुरा मनबाट पुरा गरेको प्रयास 100वटा प्रयासभन्दा बढी हुन्छ। धेरै नराम्रो लाग्छ जब कसैको लागि सबै कुरा गरिदिएको हुन्छ र जाँदा जाँदै उसले भन्छ, मैले भनेको थिएँ र यो सब गर्नलाई। दुनियाँको छोड, पहिले उसलाई खुसी राख जसलाई तिमी दिनहुँ ऐनामा देख्छौ। म्यासेज नआउनु पनि म्यासेज नै हो। मलाई माफ गरिदेऊ, मैले सोचेछु कि तिमीले मलाई माया गर्छौ भनेर। आवाज बिनै रुँदाखेरि धेरै पीडा हुने रहेछ। कुरा काट्नेहरूलाई डिस्टर्ब नगर्नु, उनीहरूलाई गलत साबित गर्नतिर लाग्नुहोस्। एक दिन तिमीले मलाई यसरी नै याद गर्नेछौ जुन अहिले मैले गरिरहेको छु। साँचो माया गर्ने मान्छे जिन्दगीभरि नै साथ रहन्छ। प्रिय मुटु, यी सबै दुःखहरूको लागि मलाई माफ गरिदेऊ। केही सकिनु पनि जरुरी हुन्छ जिन्दगीमा केही नयाँ सुरु हुनको लागि। घमण्ड वा पेट जब कसैको बढ्छ नि, उसले चाहेर पनि अङ्कमाल गर्न सक्दैन। माटोको भाँडा होस् या सम्बन्ध, मूल्य सिर्फ बनाउनेवालालाई मात्र थाहा हुन्छ, तोड्नेवालालाई होइन। केही कुराको अफसोस नगर, जे हुन्छ त्यो भएरै छाड्छ। जिन्दगीमा दुनियाँ होइन, आफू बदलिनुपर्छ। दुनियाँ त आफै बदलिन्छ। कहिलेकाहीँ नराम्रो समय राम्रो मान्छेसँग भेटाउनको लागि आउने गर्छ। यदि तिमी सही छौ भने केही साबित नगर, बस सही भइराख। जबसम्म केही काम गर्दैनौ त्यो काम असम्भवै लाग्छ। घर सानो होस् या ठुलो, त्यसले केही फरक पार्दैन, तर घरको माहौल चाहिँ राम्रो हुनुपर्छ।